यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हामी आज हाम्रा पूर्वीय हिन्दू दर्शनका वैज्ञानिकता वा उपचारमा वैज्ञानिकता हामीले सुनेका छौँ। ग्रहको उपचार गर्ने क्रममा पिपलको बोटमा पानी लगाउनुपर्छ, बिहानै उठ्नुपर्छ, जानुपर्छ, पिपलको बोटमा पानी लगाउनुपर्छ, राम्रो हुन्छ, स्वास्थ्य राम्रो हुन्छ, जाँगर चल्छ, यसरी बताइन्छ। अब यसमा वैज्ञानिक आधार के? बिहानै उठ्नु र पिपलको बोटमा जानुसँग दुई चारवटा कुरा जोडिएका हुन्छन्। आध्यात्मिक दृष्टिकोणले त भगवान पिपल भगवान मूलतो ब्रह्मरूपाय मध्यतो विष्णुरूपिणी अग्रतो शिवरूपाय स्वस्थामने नमो नमः यसरी हामीले भन्ने गरेका हौँ। मूलमा ब्रह्माजी हुनुहुन्छ, मध्यमा विष्णु भगवान हुनुहुन्छ, अग्रभागमा शिवजी हुनुहुन्छ। शिवजीको आशीर्वाद प्राप्त हुन्छ अथवा त्रिदेवको आशीर्वाद प्राप्त हुन्छ। त्यस अर्थमा पानी चढाउँदा राम्रो हुन्छ। सम शनैश्चराय नमः, सम शनय नमः यो मन्त्र पढ्दा राम्रो हुन्छ। यो सुन्दै आएको कुरा हो। आज हामी के कुरा जोड दिन खोजिरहेका छौँ भने पिपलको बोटको आउने अक्सिजन क्वान्टिटीका आधारमा मात्रात्मक हिसाबमा सबैभन्दा धेरै हुँदो रहेछ भनेर अहिले विज्ञानले प्रुफ गरेको छ, प्रमाणित भएको छ। किन? बोटै ठुलो हुन्छ। फेरि यतापट्टि पूर्वीय दर्शनले के बताउँछ भने 1000वटा बढी पत्ता भएको पिपलको बोटलाई बढी आधिकारिकता मानिन्छ, बढी फल दिने हुन्छ। अब अभियसली बढी पत्ता भएपछि बढी अक्सिजन प्रोभाइड गर्छ, बढी अक्सिजन हामीले लिएपछि बढी स्वस्थ बनाउँछ, कुरा त्यति नै हो। फेरि अर्को कुरा, बिहानै जानुपर्ने, पिपलको बोटको फेदमा पानी हाल्नलाई बिहानै उठेर जानुपर्ने अरे। यो कुरालाई विचार गरौँ। रातभरि प्रकाश संश्लेषण क्रिया, फोटोसिन्थेसिस क्रिया भएको हुँदैन अथवा पिपलले आफ्नो लागि खाना बनाएको हुँदैन। रातभरि नबनाएपछि बिहान उज्यालो हुने बित्तिकै बिहानै चाहिँ सूर्यको किरण आइरहेको हुन्छ, C2, अनि कार्बन डाइअक्साइड गइरहेको हुन्छ। हामीसँगबाट हामी जाँदाखेरि कार्बन डाइअक्साइड गइरहेको हुन्छ, हैन? अनि सँगसँगै यतापट्टि हामी पानी लिएर जान्छौँ, H2O, scientific name H2O हुन्छ पानीको। र प्रकाश संश्लेषण क्रिया गर्नका लागि वा फोटोसिन्थेसिस क्रिया गर्नका लागि वा वनस्पतिले खाना बनाउनका लागि चाहिने कन्टेन्टहरू यिनीहरू नै हुन्। पानी, कार्बन डाइअक्साइड र प्रकाशको किरण भयो भने फटाफट बिरुवाले खाना बनाउँछ। भनेपछि खाना बनाउन उसले फटाफट रातभरि खाना बनाउन नभ्याएको नगरेको पिपलको बोटले बिहानै फटाफट खाना बनाउन थालेपछि उसले फटाफट अक्सिजन प्रोभाइड गर्छ। फटाफट अक्सिजन प्रोभाइड गरेपछि हामीले लिन्छौँ, स्याहाँ स्याहाँ हुन्छ। अनि फेरि त्यहाँ के भन्ने गरिन्छ भने पूर्वीय दर्शनमा परिक्रमा गर्नु, घुम्नु। अब त्यो पिपलको बोटको फेद त्यसै पनि उखड बाखड हुन्छ, त्यसमा घुम्नु अरे 108 पटक घुम्नु, 23 पटक घुम्नु, सुवा सुवा गरे त्यसै सुवा सुवा भइहाल्छ। सुवा सुवा भएपछि त्यसै हामी अभियसली धेरै श्वास लिन्छौँ, धेरै छोड्छौँ। स्याहाँ स्याहाँ भएपछि त्यसै पनि मर्निङ वाक हुने, त्यसै पनि बढी अक्सिजन लिने, त्यसै पनि स्वस्थ वायु लिने, त्यसै पनि बिहानै जाने, मर्निङ वाक हुने। हेर्नुहोस् त कति धेरै काम गराएको, तिमीलाई मोक्ष प्राप्ति हुन्छ, तिम्रो परम गति प्राप्त हुन्छ, तिम्रो स्वास्थ्य राम्रो हुन्छ, सन्ततिलाई राम्रो हुन्छ, के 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 भनेर हामीलाई राम्रो काम गराइएको हो। पूर्वीय दर्शनका हरेक कुरामा वैज्ञानिक आधार छन्। हामी आगामी दिनमा पनि यस्तै यस्तै वैज्ञानिक आधारका कुराहरू जोड्नेछौँ। आजलाई यति नै।